छलफलको मैले अनुभव गरिरहेकी छु। हुन त मैले यो ए मेरा रातहरू पुस्तक बुवाबाट पाएर केही समय अगाडि यसको थोरै शब्दभाव मजदुर दैनिकमा पनि प्रकाशन गरिसकेको थिएँ। त्यसलाई छोडेर आज मलाई यस्तो लागिरहेछ कि कविता, खासमा कविता कसरी पढिने रहेछ, म थोरै एउटा किस्सा सुनाउँछु। समय थोरै मैले लिएँ। आदरणीय गुरु रामप्रसाद सर यहीँ हुनुहुन्छ। हामी जस्ता, म नेपाली साहित्यको विद्यार्थी, हामी जस्ता चतुर फतुर विद्यार्थीलाई उहाँले राम्रोसँग बुझ्नुहुन्छ। त्यो एक समयको ताका र म अहिलेको अनुभवलाई म केही सेयर गर्न चाहन्छु। त्यो समय थियो जब हामी युनिभर्सिटीमा पढ्थ्यौँ। हामीलाई के लाग्थ्यो भने कविताको विश्लेषण गर्नुपर्दा या अरू विश्लेषण गर्नुपर्दाखेरि हामी साथीहरू मिलेर भन्थ्यौँ, साथी हो हामीलाई गान्धी पास हुनु छैन, आज लेखौँ भोलि पढौँला भोलि बुझौँला भन्थ्यौँ कि। अनि हामी रेडिमेड किसिमबाट त्यो उत्तर तयार गर्थ्यौँ, जुन प्रश्न आए पनि पक्का ठिक। अनि कविताको विश्लेषण गर्छौँ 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 गर्छौँ, हामी लेख्छौँ त्यहाँ साहित्यमा बिम्ब प्रतीकको भरमार प्रयोग भएको छ भन्यो। भरमार कहाँ प्रयोग गर्छन्? कवि जाँच्नेले थाहा पाइहाल्छन् नि, हेर्छन् हो, बुझ्छन्, त्यही अनुसार कवि जाँच्छन् भन्ने त्यो अलिक फतुर्याई हामी त्यस्तो गर्थ्यौँ र त्यस्ता हामी जस्ता विद्यार्थीलाई ट्र्याकमा ल्याउने काम रामप्रसाद सरहरूले गर्नुहुन्थ्यो। यसै सन्दर्भमा मेरो एउटा, म आज अहिले भनिरहेको छु, म हुन त पानीमा आगो लगाएको पनि हो, एक दुईवटा कविता लेखेको पनि हो, आजभोलि मलाई कविता लेख्न आउँदैन। सबैभन्दा ठुलो कुरा कविता बुझ्नै आउँदैन, म कविता बुझ्दिनँ जस्तो लाग्छ। त्यो समयमा साथ हाम्रो के हुन्थ्यो त भने the death of the author भनेर रोलाँ बार्थको लेखकको मृत्यु भन्ने सिद्धान्त छ नि, त्यसमा लेखकले लेख्छन्, लेखकले लेखिसकेपछि सक्यो, त्यो पाठकले जसरी बुझे पनि हुन्छ, त्यसैलाई आधार लिएर हामी लेख्थ्यौँ। नम्बर पनि एकदम मन शान्त आनन्द हुने गरेर नम्बर सर्टिफिकेटमा लिएका छौँ।